हेलो साथी, कहिलेकाहीँ हामीले मनमा नै सोचेको होला कि आफूमा पनि सुपर पावर र भगवानले सधैँ साथ दिए, जे सोच्यो त्यही भइदिए, जे काम गरे पनि सफल भइदिए। धेरै मान्छेहरूलाई आफ्नो दिवाना बनाएर एक सुपर हिरो हुन मन लाग्छ होला, तर रियलमा त हामी सुपरम्यान त हुन सक्दैनौँ। तैपनि एक जेन्टलम्यान हुन चाहिँ कसैले रोक्न सक्दैन। हामी यस्तो मान्छे चाहिँ हुन सकिन्छ जोसुकै व्यक्तिलाई पनि इम्प्रेस गर्न सक्ने, हरेक मान्छेको मन पर्ने व्यक्ति बन्न सक्ने, युवा पुस्ताको आइडल बन्न सकिन्छ यदि तपाईँ जेन्टलम्यान भयो भने। जेन्टलम्यान यस्तो मान्छे हुन्छ कि उसलाई जसले पनि मन पराउँछ। बच्चादेखि बुढा मान्छेहरूसम्म सबले उसलाई रेस्पेक्ट र लभ दिएको हुन्छ। जुन जेन्टलम्यानमा भएको क्वालिटी म्यानर्सको कारणले हरेक व्यक्ति उसलाई माया गर्छन्। यदि तपाईहरू पनि जेन्टलम्यानको जस्तै क्वालिटी म्यानर्स सिक्न मन छ भने 7 टिप्स फलो गर्न जरुरी छ। कुनै कुनै टिप्स त तपाईलाई थाहा नै होला, थाहा भएर मात्र हुँदैन, यसले आजैदेखि फलो गर्न जरुरी छ। तपाई पनि राम्रो इमान्दार मान्छे बनेर समाजलाई राम्रो दिशा दिन सकुन्। लौ अब सुरु गरौँ। नम्बर 1, पर्सनल हाइजिन, व्यक्तिगत स्वच्छता। तपाई जति पनि स्मार्ट ह्यान्डसम होस्, यदि तपाईको शरीरबाट नराम्रो गन्ध आइरहेको छ भने तपाईसँग आउन कुनै पनि व्यक्तिलाई मन लाग्दैन। मान्छेको गन्ध नै अर्को व्यक्तिलाई इम्प्रेस र लाइक गर्ने बेस्ट पार्ट हो। मान्छेको गन्ध नै सबैभन्दा नराम्रो गन्ध पनि हो। यदि तपाईको मुखबाट नराम्रो गन्ध आइरहेको छ भने तपाईसँग खुलेर नै बोल्दैनन्। शरीरबाट पसिनाको गन्ध आइरहेको छ भने तपाईलाई नेगेटिभ नजरले हेर्न थाल्छ, तपाईलाई मान्छेहरूले कम मन पराउन थाल्छ। यसको मतलब पनि यो होइन कि तपाई पर्फ्युममा डुबेर आउनु। पर्फ्युमको गन्ध मन नपर्ने मान्छे पनि धेरै हुन्छ। सो तपाईले आफूलाई सफा राख्नुपर्छ भनेको मात्र हो। यदि काम गरेर पसिना धेरै आउँछ भने नुहाउने, खाना खाएर ब्रस गर्ने गर्नुपर्छ। म त यति मात्र भन्न चाहन्छु कि गन्ध आउने मान्छे धेरै मात्रामा मान्छेहरूलाई मन पर्दैन। नम्बर 2, ह्याङ्करचिफ एन्ड टिस्यु। एक जेन्टलम्यान बाहिर जाँदा वा कहीँ डेटिङ जाँदा रुमाल बोक्न छुटाउँदैन, किनकि हामीलाई खोकी हाच्छिउँ आउँदा रुमालले छोप्न मिल्छ। यदि रुमाल नभएको बेला हामीले हातको नै प्रयोग गर्नुपर्छ, त्यस बेला हात फोहोर हुन सकिन्छ। कहीँ कतै धारा भयो भने धुन मिल्छ, तर धारा भएन भने हात फोहोर हुन्छ, जुन त्यो हेबिट कसैलाई मन पर्दैन। त्यसैले रुमाल या टिस्यु बोक्दा नै मान्छे स्मार्ट हुन्छ। Number 3, taking pride in appearance. Appearance is matters. यो कुरा धेरै मात्रामा सत्य हो। यदि तपाईँ कोही कसैसँग मिल्दाखेरि पहिलोचोटि तिम्रो मुटु त देख्दैन, तिमी कस्तो राम्रो इमान्दार भनेर। पहिलोचोटि हेर्ने भनेको नै अर्को व्यक्तिको पर्सनालिटी हेरिन्छ। कस्तो लुगा लगाइरहेको छ, कस्तो हिँडाइ, बोली, हेयरको स्टाइल हेरिन्छ। सर्वप्रथम मान्छेलाई तिम्रो फर्स्ट इम्प्रेस दिनु छ भने आफ्नो लुक बनाउन जरुरी छ। धेरै मान्छेलाई लागिसक्यो होला कि राम्रो जेन्टलम्यान हुनको लागि, राम्रो लुक दिनको लागि महँगो महँगो लुगा नै लगाउनु पर्छ भनेर, तर यो सत्य चाहिँ होइन। तपाईसँग भएको लुगालाई नै राम्रो सफा गरी राम्रोसँग आइरन गरेर लगाउन सकिन्छ। आफूलाई सुहाउँदो लुगालाई फिट गरी लगाउनु पर्छ। तपाई जे लगाए पनि बेस्ट वेबाट लगाउनु पर्छ। आफ्नो लुगालाई सधैँ सफा गरी लगाउनु पर्छ। अर्को मान्छेलाई इम्प्रेस गर्नलाई मात्र लुक राम्रो बनाउने होइन कि तपाई जेन्टलम्यान देख्नुभयो भने सबैले सम्मान गर्छन्। तपाईको कुरालाई अर्को व्यक्तिले ध्यान दिएर सुन्छन्। त्यसैले फर्स्टमा प्राइड इन एपियरेन्स जरुरी छ। नम्बर 4, नो your boundary. हर व्यक्तिको आफ्नो प्राइभेसी लाइन हुन्छ, जुन उसको अधिकारको कुरा पनि हो। यो कुरा जेन्टलम्यानले राम्रोसँग बुझेको हुन्छ। उसले कसैको पनि गोपनीयतालाई भङ्ग गर्ने काम गर्दैन। अर्को व्यक्तिको गोपनीयतालाई ध्यानमा राखेर कुरा गर्छन्। कुनै मान्छेले त कसैको मोबाइल मागेर फोन गर्छु भनेर त्यसमा भएको सेक्रेट म्यासेज, मेल, फोटोहरू हेर्न थाल्छ। यस्तो व्यक्ति कसैलाई पनि मन पर्दैन।
कोही मान्छे त नसोधिकन प्राइभेट रुममा छिर्छन्। यस्तो खालको मान्छेलाई कसैले पनि राम्रो नजरले हेर्दैन, तर जेन्टलमेनलाई आफ्नो लाइन थाहा हुन्छ। अर्को व्यक्तिको गोपनीयतामाथि कुनै पनि नराम्रो खालको काम गर्दैन। सो कुनै दुईजना व्यक्ति प्राइभेट कुरा गरिरहेको बेला सुनेर बस्नुभन्दा एक्सक्युज गरी हिँड्दा नै बेस, किनकि तपाईँ एक जेन्टलमेन हो र जेन्टलमेनले जस्तै सोच्न जरुरी छ। नम्बर 5, बोरिङ एन्ड सेयरिङ। मेरो एक साथी छ, उसले कसैको पनि बाइक या कार चलाउन सापट्टि लिँदा राम्रोसँग ध्यान दिएर चलाउँछ, आफ्नै सामान जस्तै स्याहार गर्छन्। फेरि फिर्ता दिँदा पेट्रोल भरेर बाइकलाई धोएर मात्र दिन्छ, किनकि ऊ एक जेन्टलमेन हो। जेन्टलमेन कहिले पनि अर्को व्यक्तिको सामानलाई नराम्रो नजरले चलाउँदैन। यसले सामान दिने व्यक्तिलाई पनि खुसी मिल्छ। यस्तो साथीले कुनै पनि सामान दिँदा बिगार्छ कि भनेर चिन्ता हुँदैन। धेरै जस्तो मान्छे त अर्काको सामान त हुने भनेर वास्ता नै नगरी चलाउँछ। यसले गर्दा फेरि आफूलाई आवश्यक पर्ने बेला सामान पाउन कठिन हुन्छ। कुनै मान्छे त सधैँ अर्काको मात्र खानुपर्ने हुन्छ, सधैँ जिद्दी गरेर मागिरहेको हुन्छ। मागेर त लान्छ, फेरि फिर्ता गर्नुपर्ने बेला मर्नु सरह हुन्छ। यस्तो व्यवहारले दिने व्यक्तिलाई मन पनि दुख्छ। यस्तो कुरा जेन्टलमेनले थाहा हुन्छ कि अर्को व्यक्तिलाई जिद्दी गरेर माग्दैन, बरु कहीँ जानु परे बाइकको सट्टा हिँडेर नै जान्छ। नम्बर 6, बी पोलाइट। कुनै मान्छे आफूभन्दा ठुलोलाई त राम्रो आदर सम्मान गरेर कुरा गर्छन्, तर आफूभन्दा सानो मान्छेलाई हेपेर बोल्छन्। यस्तो व्यक्तिलाई कसैले पनि मन पराउँदैन। जेन्टलमेन त हर व्यक्तिलाई सम्मानका साथ बोल्छन्, पोलाइट र रेस्पेक्ट गर्छन्, त्यो सानो होस् या ठुलो, गरिब होस् या धनी। नम्बर 7, रेस्पोन्डिङ टु इन्भिटेसन। जेन्टलमेनलाई कोही कहीँबाट पार्टीको लागि या फ्रेन्डबाट गेट टुगेदरमा आमन्त्रित आयो भने, आमन्त्रित गरेको ठाउँमा जान समय मिलेन भने पहिले नै भनिदिन्छ कि म आउन सक्दैन भनेर, मेरो लागि कुनै पनि कुरा रेडी गर्नु पर्दैन भनेर। जेन्टलमेनलाई थाहा हुन्छ कि हामीले जान सक्दैन भने पहिले नै म आउन सक्दैन भनेर भन्नुपर्छ, किनकि तपाईँको लागि भनेर हरेक चिज रेडी गरेर राखेको हुन्छ। अन्तिम समयमा ला म त आउन सक्दैन नि भनेर भन्दा धेरै मात्रामा खाना वेस्ट हुन सकिन्छ। यसले गर्दा अर्को व्यक्तिलाई नराम्रो लाग्न सक्छ। पहिले नै भन्दा रिसाउला कि भनेर बस्नुभन्दा मेरो त्यो समयमा काम पर्छ, सो म आउन सक्दैन भनेर पहिले नै भन्नुपर्छ। यसले दुवैको सम्बन्ध राम्रो हुन्छ। यो 7 टिप्सले फलो गरी तपाईँ पनि जेन्टलमेन हुन सकिन्छ। जेन्टलमेन हुनु भनेको नै समाजबाट रेस्पेक्ट, ट्रस्ट पाउनु हो। यो 7 टिप्स मैले 7 things every young gentleman should know बुक्सको बुँदा सेयर गरेको हो। सत्य कुरा बोल्नु पर्दा हामी सबै जेन्टलमेन बन्नुपर्छ, किनकि आफ्नो निम्ति र यो समाज र देशको निम्ति देश परिवर्तन गर्ने नै जेन्टलमेनको जस्तो हेबिटले नै हो। तपाईँले अन्तिमसम्म यो भिडियो हेरेर सहयोग गर्नुभएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको परिवारको सदस्य वा छोराछोरीलाई पनि सेयर गर्नुहोला, ताकि थोरै भए पनि शिक्षा प्राप्त गर्ने अवसर पाउन्। तपाईँलाई यो भिडियो हेरिसकेपछि केही शिक्षा प्राप्त भएमा यस्तै भिडियो हेर्नको लागि हामीलाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। अन्तिममा लाइक र बेल आइकनमा पनि क्लिक गर्नुहोला। धन्यवाद, नमस्कार।